तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
हरिओम तत्सत। आदरणीय सज्जन भक्तवृन्द, सम्पूर्ण नेपाली वैदिक सम्प्रदायभित्र रहनुहुनेलाई र गृहस्थी भएर रहनुहुनेलाई मात्र नभई अरूलाई पनि र देश विदेशमा रहने सम्पूर्णको लागि म यो श्राद्धको प्रक्रिया प्रस्तुत गर्न गइरहेको छु। श्राद्ध भनेको के हो, त्यो श्राद्ध गर्नाले के हुन्छ, श्राद्ध कसरी गर्ने, कस्तो हिसाबबाट श्राद्ध गर्नुपर्छ भन्ने कुरा संक्षिप्तमा वर्णन गर्न गइरहेको छु। ध्यानपूर्वक सबैले सुनिदिनु होला। अवश्य पनि हामी गृहस्थी जुनसुकै सम्प्रदायमा भए पनि पितृ मान्नुपर्छ। जुनसुकै धर्म सम्प्रदायमा छन् तापनि गृहस्थी भइसकेपछि पितृ र कुलदेव मान्नुपर्छ। यो दुई कुरा मानेन भने त्यो गृहस्थी होइन। विभिन्न सम्प्रदायमा छु, हाम्रो धर्मले मान्दैन भन्ने होइन कि गृहस्थी नै होइन। सन्यासी हुनुपर्यो कि ब्रह्मचारी कि वानप्रस्थी जङ्गलमा बस्ने हुनुपर्यो, नत्र घर बनाएर परिवारको माझमा जो बस्छ त्यो गृहस्थी हो। त्यस्ता गृहस्थीले यो वैदिक सनातनभित्र रहेको, वेदभित्र रहेको गृहस्थीले गर्ने कर्म सबै गर्नुपर्छ, नत्र गृहस्थी हुँदैन। गृहस्थी नभइकन भगवानको भक्ति गरेर मुक्त हुँदैन। जुनसुकै धर्म पनि म मान्छु भनेर गृहस्थाश्रम धर्मको पालना गरेन भने मुक्त हुनेवाला छैन। त्यसकारण पितृहरूको श्रद्धा हो, पितृको श्राद्ध होइन, श्रद्धा। पितृको निमित्त श्रद्धा गर्नु भनेको हो। जुन जुन पितृको बाउ बाजे बराजु बितेका छन् त्यो तिथिमा तिनै बितेका जो हाम्रो पुर्खा छन् तिनको नाममा हामीले श्रद्धा गर्ने। श्रद्धा गर्दा शुद्ध पवित्र भएर गर्नुपर्छ। त्यति मात्र होइन, पवित्र आफू पनि हुन्छ, गर्ने पनि गराउने पनि पवित्र हुनुपर्छ। र श्राद्ध गर्दा वाक्य शुद्ध गर्नुपर्छ। जुन पढ्ने वचनहरू छ त्यसमा वचन मिलेन भने पितृले ग्रहण गर्दैनन्। भनिएको छ पितर वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भनेको छ। देवतालाई श्रद्धा र भक्ति भयो भने हुन्छ। अब श्रद्धा पनि भक्ति पनि, तर पितृलाई श्रद्धा चाहिन्छ, वचन शुद्ध चाहिन्छ, सामग्री शुद्ध चाहिन्छ र समय पनि ठिक समय मात्रै पितृ सन्तुष्ट हुन्छन्। हतार छ, कहीँ जानु छ, बिहानै श्राद्ध गर्छु भनेर पितृले आएर ग्रहण गर्दैन। त्यसो भएर एकोतिष्ठम च मध्याह्नम अपराह्ने तु पार्वण प्रातवृद्धि निमित्तकम भनिएको छ। बिहान वृद्धि श्राद्ध गर्ने भनेको चाहिँ सधैँ श्राद्ध गर्छु भनेर गर्नेले बिहानै सबेरै श्राद्ध गर्नुहुन्छ। एकोतिष्ठ श्राद्ध दिनको 3 भाग लगाएर सूर्योदय उज्यालो भएपछि साँझ पर्नुभन्दा अगाडिसम्म कति घन्टा हुन्छ त्यसको माझको भाग चाहिँ एकोतिष्ठ श्राद्ध गर्नु, पूर्व भागमा होइन। पूर्व भागमा चाहिँ वृद्धि श्राद्ध जुन हो त्यो गर्ने मात्रै हो र मध्यम भागमा एकोतिष्ठ गर्नुपर्छ। र अपराह्न भनेको मध्य पनि ढल्क्यो है भनेपछि मात्रै महालय श्राद्ध गर्नुपर्छ। श्राद्ध गर्ने यो समय भयो। अब श्राद्धका सामानहरू, फुलहरू सबै गुरु पुरोहितहरूलाई पनि थाहा छ, थाहा नभए पनि थाहा पाएर त्यसको कर्म गर्नुपर्छ कर्मेष्टि ब्राह्मणहरूले। यजमानहरू धेरै विद्वान र जानकार हुँदैनन्। पुरोहितले जे भन्यो त्यही मान्ने मात्रै हो उनीहरूले। तर पुरोहित ब्राह्मणहरूले सही सत्य कुरा श्राद्धको विधि यो श्रद्धा भावले पितृलाई गराउनुपर्छ, यो बेलामा गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाएपछि मात्रै श्राद्ध गर्ने जो यजमानहरू हो उनीहरूले बुझ्छन्। र श्राद्ध गर्ने समय भनेको मध्याह्न समय दिनको 3 भागमा बीचको भागमा एकोतिष्ठ र अनि पछिल्लो भागमा महालय, यो सबैलाई थाहा छ। तर गर्ने चलनमा चाहिँ बिहानै गरेर धन्ना छिन्छन्, धन्ना छिनेर हुँदैन।
एक दिन पितृको श्राद्धको दिन छुट्टी लिनुपर्छ, जागिर खानेले पनि छुट्टी लिनुपर्छ र त्यो दिन श्रद्धाले समय जुन बेला हो त्यो बेला श्राद्ध गर्नुपर्छ। र शुद्ध सामग्रीहरू चाहिन्छ, शुद्ध फुल चाहिन्छ। हामी पितृको निमित्त दुध भनेर डेरीबाट ल्याएर चढाउँछौँ, हुँदैन, शुद्ध हुँदैन। कसले पठाएको, कहाँबाट पठाएको, त्यो हविष्य दिन पनि खान हुने कुरा होइन, किन शुद्ध आहार गर्नु भनेको छ नि हविष्यमा। तर त्यो डेरीको दुध किनेर पक्का दुध ल्याएर भगवान्लाई चढाउन नि हुँदैन, पितृलाई पनि हुँदैन, मठ मन्दिरमा नि हुँदैन। बरु त्यसको सट्टा जल चढाए हुन्छ, शुद्ध पवित्र जल प्रभु यही जल भनेर चढाए हुन्छ। त्यसमा पनि अर्को छ शास्त्रीय विधान, अर्को छ। धेरै गाईहरूका पञ्चधेनु, 5 प्रकारका गाई छन् र कामधेनु गाईलाई चाहिँ दुध, दही, घिउ, गौत, गोबर तिमीहरूको पवित्र होस् तिम्रो भनेर भगवान भोले बाबाले वरदान दिनुभएको छ। र कामधेनु गाई भनेको हाम्रो पहिले पहिले हुने लोकल गाईहरू हुन्। ती गाईको मात्रै 5वटा लक्षण हुन्छ। ती गाईको खुर भन्दा माथि अर्को खुर हुन्छ र पुच्छर लामो हुन्छ, पुच्छरको थुङ्गो हुन्छ, जुरो हुन्छ र गाईको मुखबाट छातीसम्म माल हुन्छ। पुच्छर लामो भएको, डढानुसम्म भएको त्यस्तो प्रकारका गाई 5वटा लक्षण हुने गाई पञ्चधेनु हुन्, मध्येको कामधेनु हो। र यो कामधेनुको गाई अतिको दुध अति पवित्र हुन्छ, देवतालाई पितृलाई सबैलाई अर्पण गर्न। दुध यस्तो प्रकारको खोज्नु। र फुलको विषयमा पनि के भनिएको छ भने फुल पितृलाई अति मनपर्ने 6वटा छ, 6वटा फुल भनेको छ र हुँदै हुँदैन 6वटा चढाउनै हुँदैन भनेको छ, निषेध गरिएका फुलहरू पनि भनिएको छ। यो महालय श्राद्ध भनेको सूर्य कन्या राशिमा गएको बेलामा, भदौ महिना पर्यो भने कन्यामा गएको सूर्य हुँदैन, सिंहमै सूर्य हुन्छ। असौज लागेपछि कन्यामा चाहिँ सूर्य जान्छन् र कन्यामा सूर्य गएपछि श्राद्ध गर्नुपर्छ, महालय श्राद्ध गर्नै पर्छ। महालय श्राद्ध गर्दा शास्त्र विधि अनुसार विभिन्न चलन मान्छेले गरेका छन्। शास्त्रले के भनेको छ भने एकोतिष्ठ श्राद्ध बाउको, हजुरबाउको, बुढा हजुरबाउको 3 पुस्ताको एकोतिष्ठ चलाउनु पर्छ। तर बाउको सबैले गर्नुपर्छ, छोराहरूले। यदि हजुरबाउको लहरामा चाहिँ छन्, हजुरबाउको त धेरै नातिहरू हुन्छन्, हजुरबाउको श्राद्ध चाहिँ सबैले गर्नु पर्दैन, कोही कोहीले पनि तिथि चलाएकै हुनुपर्छ। र बुढा हजुरबाउको पनि तिथि, मृत तिथि चलाएकै हुनुपर्छ। एक वंशमा एक भाइले मात्रै भने पनि त्यो तिनैवटाको एकोतिष्ठ श्राद्ध भएको छैन भने महालय मात्र गरेर पाउँदैन, हुँदैन, गर्न हुँदैन। एकोतिष्ठ 3 पुस्ताको चलाउनुपर्छ अनि तिनै पुस्तालाई महालय श्राद्ध गर्नुपर्छ। र महालय श्राद्धमा के के फुल चढाउनुपर्छ त पितृलाई? अति उत्तम पितृ खुसी हुने भने अगस्त्यम भृङ्गराजम च तुलसी शतपत्रिका चम्पक तिल पुष्पञ्च षडेते पितृवल्लभा। यो 6वटा फुल चाहिँ पितृलाई अति उत्तम। अगस्तीको फुल, भृङ्गराजको फुल, तुलसीको फुल, सयपत्री र चमेली, चम्पक चमेली सेतो र तिलको फुल, यो 6वटा पितृलाई अति उत्तम पवित्र हुन्छ। अब श्राद्धमा चढाउनै हुँदैन। श्राद्धमा जुन फुल चढायो त्यो फुल चढाएपछि पितृले उल्टो श्राप गर्छन्। कुन कुन फुल त त्यो भने केतकी करवीरम च बकुलम कुन्दकम तथा पाटलिम चैव जातिश्च श्राद्धे यत्नेन वर्जयेत् रे। यो भनेको के भने केतकी चढाउनु हुँदैन, करवीर चढाउनु हुँदैन श्राद्धमा, बकुल फुल चढाउनु हुँदैन, कुन्दक फुल चढाउनु हुँदैन, टाटेपाटे फुल चढाउनु हुँदैन र जाईको फुल पनि चढाउनु हुँदैन। जसले यो चढाउँछ भने पितृले आशिष दिँदैनन्। यसरी श्राद्धको फुलको विषयमा वर्णन गरेको छ। जसले यो बताइए अनुसार महालय श्राद्ध गरोस्। 3 पुस्ताको श्राद्ध चलाएर छिन्ने तिथि चलाएर महालय गर्नुपर्छ र श्राद्धमा फुल, यस्ता प्रकारका फुलहरू अर्पण गर्नु। शुद्ध मनले पवित्र भएर धेरै हल्लाखल्ला गर्नु हुँदैन, शान्त भएर। मानिसहरू छन्, इष्टमित्र छन्, पाहुना छन्, धेरै छन् भने त्यो श्राद्ध गर्ने नजिक बस्नु हुँदैन, परै अन्तै अलग्गै बसेर गफ गर्नुपर्छ। श्राद्ध गर्ने ठाउँ शान्त ठाउँ चाहिन्छ, शुद्ध पवित्र भूमि चाहिन्छ, शुद्ध सामग्री चाहिन्छ, शुद्ध ब्राह्मण चाहिन्छ, अनि मात्रै श्राद्ध गरेको पितृले ग्रहण गर्छन्। अब ब्राह्मण शुद्ध चाहिन्छ भनेपछि पहिलो नम्बर अर्काको पितृको उद्धार गर्ने, यज्ञलाई पूर्ण गराउने ब्राह्मणले हो। तर ब्राह्मण पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। ब्राह्मण हुँ भनेर मात्रै शुद्ध हुँदैन। कलौ ब्राह्मण राक्षसान भन्ने एउटा प्रमाण छ। कलीमा ब्राह्मण राक्षसै हुन्छन् भने किनभने जे पनि खान्छन्, कर्मविधि राम्रो गर्दैनन् अनि अशुद्ध हुन्छन् भनेर हो, राक्षसको उ गर्छन्, बानी गर्छन् भनेर। जसले श्राद्ध गर्न जाँदा शुद्ध भएर गएर श्राद्ध गरिदिनुपर्छ ब्राह्मणले, पुरोहितले। शुद्ध जे पनि खाएको हुनुहुँदा भएन, कालो वस्त्र लगाउनु भएन, शुद्ध वस्त्र लगाउनु पर्यो र गएर श्राद्ध गर्नुपर्छ। श्राद्ध गर्दा समय अनुसार जुन समयमा गर्नु भनेको छ त्यो समयमा श्राद्ध गर्ने, तर श्राद्धको समय विपरीत गर्नु पनि हुँदैन। र ब्राह्मणले एक ठाउँ श्राद्ध गरेर वरणको टेका लगाएर पितृप्रसाद खाइसकेपछि अर्को ठाउँमा गएर पढेर श्राद्ध गराउन चाहिँ हुन्छ, फेरि दोहोऱ्याएर वर्ण गर्न हुँदैन। अब त्यहाँभन्दा अर्को कुरा, धेरै भाइ छन्, एउटा पुरोहित छ, पहिला जेठाकोमा श्राद्ध गर्यो, अनि पितृलाई बिदा गर्यो, पितृप्रसाद खायो, अनि अर्कोकोमा गएर फेरि त्यही पितृलाई बोलायो गर्नु हुँदैन। पढ्न हुन्छ, टिका लाउनु हुँदैन। र वर्ण गर्ने चाहिँ ब्राह्मण छुट्टै चाहिन्छ र छुन पनि हुँदैन। जुन ब्राह्मणले एक ठाउँ श्राद्ध गरेर पितृप्रसाद खाएर अर्को ठाउँमा गएर श्राद्ध गर्दा सामग्री छोइदिन हुँदैन। पहिलो कुरो त्यो खाएर मात्रै होइन, शुद्ध नै छैन, अशुद्ध छ भने हुँदैन। कालो लुगा लाउनु हुँदैन, बासी लुगा लाउनु हुँदैन पुरोहितले, र शुद्ध वस्त्र लाउनुपर्छ, स्नान गर्नुपर्छ, गायत्री जप्नुपर्छ, शुद्ध भएर केही नखाइ जानुपर्छ। जहाँ तहीँ खाने, पाउरोटी खाने, के के खाने, अनि गएर श्राद्ध गरेर श्राद्ध गर्न जाँदा यजमानलाई यहाँ गर, यहाँ गर, यसो गर भनेर सबै आफ्नो हातले सिकाइदिने, छोएर यो गर्ने बित्तिकै पितृ भाग्छन्। पितृले भागेपछि यजमानलाई चाहिँ दोष लाग्दैन, ब्राह्मण चाहिँ जन्म जन्मान्तर दरिद्र भएर जन्मन्छ, होइन, पितृश्रापी हुन्छ। त्यसो भएर शुद्ध मनले शुद्ध भावले पुरोहितले श्राद्ध गराउनु, शुद्ध पितृको श्रद्धाको नियमअनुसार गर्यो भने पितृले यजमानलाई मात्रै होइन पुरोहितलाई पनि आशीर्वाद दिन्छन्। यसरी श्राद्ध गर्नुपर्छ। अब अर्को कुरा, तिनै पुस्ताको छिन्ने तिथि गरेर मात्रै महालय गरेको पाउँछन् है भन्ने प्रमाण एउटा भयो। अर्को कुरा गएर श्राद्ध प्रतिपदादेखि अमावास्या औँसीको दिनसम्म 15 दिन हुन्छ। 15 दिनलाई सोह्र श्राद्ध भने होइन, त्यो औँसीको भोलिपल्ट प्रतिपदालाई समेत जोडेर 16 दिन, 16 तिथिलाई सोह्र श्राद्ध भनेको। त्यो सोह्र श्राद्धमा नवमीको दिन मातृ नवमी भनिएको छ। त्यो आमाहरूको सोह्र श्राद्धको विधान छ त्यसमा। र आमाको श्राद्ध गर्छु म महालय पनि भनेर आमाको मात्रै गर्नेले त्यो दिन गर्नुको अर्थ के त? सोह्र श्राद्धको विधिले होइन, मातृ श्राद्ध नवमीको विधिले हजुरबाहरू छन् महालय गर्न परेन भएन, आफूले बाउ छैनन् आमा छैनन् भने नवमीको दिन आमाको श्राद्ध गर्नु भन्ने एउटा प्रमाण छ। अनि जसको जुठो र सुतकले श्राद्ध रोकियो भने, महालय श्राद्ध रोकियो भने एकादशी अगाडि शुद्ध हुने छ भने एकादशीको दिन गर्नु, औँसीमा शुद्ध हुने छ भने औँसीका दिन गर्नु। यदि महालय श्राद्ध एकादशीमा पनि औँसीमा पनि रोकिएर गर्न पाइएन, नगरी चित्त बुझेन भने गाई तिहारे औँसीमा गर्नु। गाई तिहारे औँसीमा पनि केही कारणले रोकियो, गर्न पाइएन, महालय श्राद्ध सोह्र श्राद्ध नगरी चित्त बुझ्दैन भने मङ्सिर लाग्ने सङ्क्रान्ति बिछ्या सङ्क्रान्ति हो। त्यो बिछ्या सङ्क्रान्तिको दिनसम्म पितृहरूले रोकियो गर्न पाएनन् भनेर आशा गरेर हेर्छन्। बिछ्या सङ्क्रान्तिमा पछि भएपछि गर्दिन भनेर गरेन भने त्यो दिनसम्म आशा गरेर हेरिरहेका हुन्छन्। अनिखेरि आशा मारेर आफ्नी सन्ततिहरूलाई श्राप दिएर फिर्ता हुन्छन् भन्ने प्रमाण छ श्राद्ध प्रकरणमा। त्यसकारण श्राद्ध गर्ने विधि हो, शुद्ध भएर गर्नुपर्छ, ब्राह्मण समेत शुद्ध भएर गर्नुपर्छ, वचन पनि शुद्ध चाहिन्छ, सामग्री पनि शुद्ध चाहिन्छ। धेरै हल्ला खल्ला गरेर वरिपरि मान्छे राख्नु धेरै होइन, अलग्ग बसेर श्राद्ध पवित्र भावले गर्ने। इष्टमित्र कुलकुटुम्ब बोलाएका छन् भने श्राद्ध गरिसकेपछि मात्रै तिनीहरूलाई सँग कुरा गर्ने र श्राद्ध गरेको ठाउँमा धेरै वार्तालाप अनेक प्रकारका गफ गाफ हुनु हुँदैन। पुरोहितले पनि नचाहिँदो गफ गर्नु हुँदैन, हाँस्न ठट्टा गर्नु हुँदैन, यजमानले पनि हुँदैन। यो महालय श्राद्ध। अब अर्को कुरा, महालय श्राद्ध वा एकोतीर्थ श्राद्ध पुरुषले गर्ने, त्रिजातिले सामान तयार गर्ने हो। सामान तयार गर्ने मान्छे छेकियो भने एकोतीर्थ चाहिँ अरू कोही छन् भने सामग्री गर्ने आफ्नै दाजुभाइ बुवा भाउजू बुहारी छन्, आमा छन्, श्राद्धको सामान गर्ने भने एकोतीर्थ रोक्नु हुँदैन। जो छेकिने मान्छे चाहिँ छेकिने बित्तिकै अलग घरमा गएर बस्नुपर्छ, त्यो घरमा बस्नु हुँदैन र एकोतीर्थ कसैले रोक्नु हुँदैन। यदि महालय श्राद्ध चाहिँ पत्नी रजस्वला भएमा पुरुषले महालय श्राद्ध गर्नु हुँदैन, रजस्वला नचोकिकन 7 दिन नभइकन। यो शास्त्रीय प्रमाण हो। र श्राद्धको प्रकरण यस्तो प्रकारको छ, यो हामीले शास्त्रीय, लौकिक, व्यवहारिक जेमा पनि हामीले बुझ्नुपर्छ र विधि अनुसार गर्नुपर्छ। यदि श्राद्ध गर्न शुद्ध दुध पाइँदैन र सामान पाइँदैन, पवित्र ब्राह्मण पाइँदैन, आफू पनि पवित्र भएर बस्न सकिँदैन र सामान पाइँदैन, सबै कुरा मिलाउन सकिँदैन भने श्राद्ध गर्ने एउटा विधि के लेखिएको छ भने शास्त्रमा धेरै प्रकारका विधिहरू लेखेको छ। पुराणमा, इतिहासहरूमा, उपनिषदहरूमा, 18 पुराण, 18 उपपुराण, औपपुराण, अनेकका पुराणहरू छन्। तर केही अनुकूल मिलेन श्राद्ध गर्ने कुरा भनेदेखि भविष्य शुद्ध भएर स्नान गरेर बस्नुपर्छ। अनि श्राद्धको दिन नुहाएर जनै फेरेर पँधेराको जल अथवा तीर्थको जल उभाएर एक भाँडो लिएर त्यसमा अलिकता कुश र तिल हालेर जङ्गलमा जानुपर्छ। जङ्गलमा गएर धोत्रो नभएको, नसुकेको, एउटा हाँगो पनि नसुकेको, जम्मा परेको ठुलो वृक्ष, कहीँ चोट नभएको त्यस्तो वृक्षको फेदमा जानुपर्छ र अपसव्य हुनुपर्छ, दक्षिण फर्कनुपर्छ र त्यो वृक्षराजलाई, हे वृक्षराज, मेरा फलानु पितृको, फलानु गोत्र, फलानु नामको पितृको श्राद्ध गर्न मैले केही कुरा मिलाउन सकिनँ र मेरा पितृ सन्तुष्ट गराइदिनुहोस् वृक्षराज भनेर त्यो वृक्षको फेदमा जल चढाएर अनि फर्केर प्रदक्षिणा गरेर घुमेर अनि त्यो वृक्षराजलाई ढोगिदिएर अनि सभ्य भएर आउनु। वृक्ष वनस्पति वृक्षराजले ती पितृलाई, जुन पितृ जुन जीवमा छन्, जुन योनिमा छन्, जन्मेका छन् अथवा पितृकै हावाको रूपमा छन्, सन्तुष्ट गराइदिने वृक्षराजले गराइदिन्छन् भन्ने प्रमाण एउटा छ। राम्रो शुद्ध पवित्र नभएको खण्डमा यदि शुद्ध पवित्र भएर गर्नुपर्छ, सकेसम्म पितृको कर्म नगरी हुँदैन, विधान विपरीत गर्नु हुँदैन र महालय श्राद्ध मध्य दिउँसो नढल्की गर्नु पनि हुँदैन। एकोतीर्थ श्राद्ध 10 नबजिकन उता 10 बज्यो, अब मध्याह्न सुरु भयो भनेपछि गर्नुपर्छ, त्योभन्दा अगाडि पनि गर्नु हुँदैन। त्योभन्दा अगाडि गर्ने भनेको आवृद्धय वृद्धि श्राद्ध भन्ने धेरै प्रकारका श्राद्ध हुन्छन्। 96 प्रकारका श्राद्ध प्रमाण छ र ती श्राद्ध यस प्रकारले विधिवत गर्नुपर्ने। पितृलाई अति शुद्ध पवित्र चाहिन्छ। पुरोहित, यजमान, सामग्री र बेला, यो चारै चिज मिलेर पितृको कर्म गर्यौँ भने पितृ अति सन्तुष्ट हुन्छन् र यजमान आफ्ना सन्ततिलाई र पुरोहित ब्राह्मणलाई पनि आशीर्वाद दिन्छन्। यदि मिलेन भने यजमानलाई चाहिँ आफ्ना सन्ततिलाई श्राप गर्दैनन्। किन? जानेको छैन, सिकाउने त ब्राह्मणले हो। ब्राह्मणले जस्तो सिकाए जे गरे त्यही हो भनेर उसले गरेको छ, उसलाई दोष लाग्दैन, तर ब्राह्मणलाई दोष लाग्छ। यो सत्य कुरा हो। र यो कर्म गर्ने, यो सोह्र श्राद्ध भनेर जुन भन्छौँ, सोह्र श्राद्ध पूर्णिमाको दिनलाई सोह्र श्राद्ध गन्दैन, प्रतिपदाबाट सोह्र श्राद्धको आरम्भ हुन्छ आश्विन कृष्ण औँसीमा 15 दिन हुन्छ। औँसीको भोलिपल्टको घटस्थापना गर्ने प्रतिपदा हुन्छ, त्यो प्रतिपदामा पनि सोह्र श्राद्ध हुन्छ। कस्ताको हुन्छ भने मावलीको वंशै छैनन्, कोही पनि श्राद्ध महालय गर्ने छैनन्, भान्जा भान्जी चाहिँ थुप्रै छन्, मावली छैनन् भने भान्जा भान्जीले मावलीको श्राद्ध महालय सोह्र श्राद्धकै विधिले गर्ने चाहिँ त्यो प्रतिपदाको दिन जमरा राख्ने प्रतिपदाको दिन गर्नाले त्यो 15 औँसीसम्म 15 र अनि त्यो 16 भएको हुनाले यसलाई सोह्र श्राद्ध भनेको हो। र विधान यस्तो प्रकारको छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी वैदिक सनातन धर्मभित्र रहनेले शास्त्रीय प्रमाण अनुसार हामीले पितृको सेवा गरौँ, भक्ति गरौँ, हाम्रो कर्तव्य हो। जसले पितृको सेवा गर्दैन, जसले कुललाई मान्दैन, जसले अरू देवी देवतालाई मान्दैन, जसले धर्मलाई र वेदलाई मान्दैन, जसले संस्कार छोड्छ भने त्यो नास्तिक हो। मानिस हो तर नास्तिक हुन्छ। नास्तिक भएर त अर्थ केही हुँदैन, धन सम्पत्ति कमाउँछ, खान्छ, लाउँछ, तर पनि मरेपछि सुख पाउँदैन। र मरेपछि जन्म जन्मान्तर सुख पाउने एक कुरा, अर्को कुरा पितृको उद्धार गरेर पितृको आशीर्वादले नै ठुलो सुख प्राप्त हुन्छ। यो शास्त्रीय प्रमाण हो। त्यसकारण आदरणीय सज्जन भक्तवृन्द सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ, जसले सोह्र श्राद्ध आउन लागेको छ, अब यो सोह्र श्राद्धको विधि यो प्रकारको, योभन्दा बढी यहाँ भनेर पनि सम्झन यहाँहरू कसैले सक्नुहुन्न। सम्झन सक्ने चाहिँ आफू शुद्ध पवित्रै हुनु, सामग्री अत्यन्त पवित्र हुनु, समय पनि ठिक समय हुनु, ब्राह्मण अति शुद्ध र पवित्र हुनु मात्र पितृको श्रद्धा हुन्छ, नत्र हुँदैन। भन्दै म पण्डित देवनारायण अर्याल यो श्राद्धको विधिको प्रस्तुत गर्दै म विश्राम गर्छु। हरिओम तत्सत्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।